स्टिलका जुन मन्त्रीहरू हुनुहुन्छ, उहाँ मन्त्रीहरू पार्टीको कार्यक्रममा जानुभयो, कुन हैसियतमा जानुभयो? या सरकारको हैसियतमा जानुभयो या पार्टीको हैसियतमा जानुभयो? यदि यो साँच्चै निर्दलीय सरकार हो भने कुनै पनि दलीय भन्दा बाहिरका मान्छेले राख्नु भएको छ भने उहाँ तिनजना चाहिँ कुन हैसियतमा जानुभयो भन्दाखेरि चाहिँ अनि उहाँहरूलाई सायद मलाई लाग्छ यो कुराले मैले क्वेसन चाहिँ यसको क्वेसन चाहिँ सोधेको थिएँ मैले, त्यसको एन्सर हिजो प्रधानमन्त्रीज्यूले उ गर्नुभएछ। यस्ता मन्त्रीहरू छन्, लाज पचेका मन्त्री छन्, जसले उपसभापति हुँदाखेरि पनि भन्नुहुन्छ मलाई त थाहा नै थिएन, म त कुनै पार्टीको सदस्य नै छैन भनेर भन्नुहुन्छ। कति लाज पचेका मान्छेहरू हुन्। अनि अर्का हाम्रा सञ्चार मन्त्री जगदीश खरेलले भन्नुहुन्छ म त के अरे बाहिर विदेशमा बस्नुभएका जति पनि हुनुहुन्छ आफ्ना आमा बाउहरू केही हुँदा पशुपतिमा वाइफाई जडान गरिदिन्छु। त्यही पत्रकारले जुन पत्रकारको विषयमा बोल्छु भनेर खरो खरो टिप्पणी दिएको मान्छेले पत्रकारका विषयमा बोल्नु पर्दैन होला भनेर। त्यस्तो दुर्भाग्य चाहिँ हामी सञ्चार मन्त्री पायौँ हामीले। त्यस्ता हाम्रा स्वास्थ्य मन्त्री पायौँ जसले घाइतेको बारेमा र मृतकको विषयमा पनि बोल्न एक पनि उहाँहरूले प्रोसेस नै अगाडि बढाइरहनु भएको छैन। साँच्चै भन्दा हाम्रो देशमा जेनजीले जुन आन्दोलन गरे, आन्दोलन त केवल बालेन शाहलाई प्रधानमन्त्री मात्रै बनाउनका लागि रहेछ र रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहलाई एक ठाउँमा ल्याउनका लागि मात्र रहेछ। त्योभन्दा अरू उपलब्धि त केही पनि देखिएन। जुन 84 अर्ब हाम्रो जुन घाटा छ, हाम्रो जुन 84 अर्बको नोक्सान भएको छ, त्यसको भरपा चाहिँ कसले दिने? राष्ट्रिय स्वतन्त्र पार्टीले दिने, बालेन शाहले दिन्छ कि कुलमान घिसिङले दिने? अनि जुन शहीद हुनुभएको छ, आमाको कोख रित्तिएको छ, त्यसको विषय, त्यसको जिम्मा चाहिँ कसले लिन्छ? बालेन्द्र शाह जुन प्रधानमन्त्री बनेर बन्छु भनेर उहाँलाई ताकेता गरेको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अनि हाम्रो कुलमान घिसिङ, कसले लिनुहुन्छ तपाईँहरूले उहाँहरूको जिम्मा चाहिँ? अनि घाइतेहरूको विषयमा चाहिँ कसले बोलिदिने? तपाईँहरूका लागि मात्र त्यत्रो धेरै गोली खाएको हो र? त्यसैले तपाईँहरूलाई जति पनि अहिले मन्त्रालयमा हुनुहुन्छ, यदि तपाईँलाई साँच्चै भन्दा नैतिकताको हिसाबले तपाईँलाई अलिकति लाज छ भने राजीनामा दिनुहुन्छ होला, चाँडो नै सुन्न पाइन्छ। र त्यो ठाउँमा एउटा त्यो जुन शहीदहरूबाट बनेको सरकार छ त्यस पोस्टमा चाहिँ राम्रो मान्छे आउनुहुन्छ, देशलाई हाँक्नुहुन्छ र हामी कुनै पनि हालतमा निर्वाचन हुन दिँदैनौँ। किनभने निर्वाचनका लागि मात्र यति धेरै आन्दोलन भएको होइन। सो हामी के भन्न चाहन्छौँ भने संविधान संशोधन नभएसम्म, सर्वपक्षीय सरकार नभएसम्म हामी निर्वाचन हुन दिँदैनौँ। जुन सञ्चार मन्त्रीको ठाउँमा अब हामीले देख्न चाहेको नयाँ सञ्चार मन्त्री हाम्रो ऋषि धमलाजी हुनुहुन्छ, उहाँलाई हामी नयाँ सञ्चार मन्त्रीको रूपमा हेर्न चाहन्छौँ। आज मात्रै म प्रधान मन्त्रालयको एउटा मन्त्रीहरूलाई भेटेर पनि आएको थिएँ। अब नयाँ मन्त्रीहरू चेन्ज हुँदै रहेछन् र नैतिकताको हिसाबले राजीनामा दिँदै हुनुहुन्छ। अब आउने जुन मन्त्री हुनुहुन्छ त्यो एउटा आइएनजिओ एनजिओको मान्छे र भारु र डलरको नभएर नेपालीको मन्त्री हुनुपर्छ भनेर राखेको थिएँ। त्यसको लागि नेपालीको मन्त्री भनेर संसारमा एउटा योग्य मान्छे ऋषि धमला सर हुनुहुन्छ, उहाँलाई म सञ्चार मन्त्रीको हिसाबमा देख्न चाहन्छु। यो हाम्रो सञ्चार क्षेत्रमा जति पनि विथिति छ सुधार्नुहुन्छ भन्ने आशा लिएको छु। हस्त, नमस्ते।
ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदात्मानाय सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। एकदमै धेरै धेरै धन्यवाद हाम्रो आदरणीय, अत्यन्त आदरणीय, अत्यन्त प्रिय, सर्वाधिक जनताले मन पराएका र देशको परिवर्तनमा र यो जेन्जीको आन्दोलनमा र आन्दोलनपछि युवाहरूलाई अगाडि सार्नमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएका र हामी युवालाई पनि कसैले अवसर नदिँदा, कसैले पनि एउटा बोलेर मौका नदिँदाखेरि हामीलाई बारम्बार मौका दिइराख्नुभएका हाम्रो आजका कार्यक्रमका मुख्य वक्ता एकदम देशका होनहार पत्रकार ऋषि धमलाज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि भर्खरै हामी कलङ्कीमा घाइतेहरूको सम्मान गरेर, शहीद परिवारको सम्मान गरेर थोरै ढिला भएकोमा माफी पनि माग्न चाहन्छु र लामो समय धेरै कुराहरू नगरिकन जुन परिवर्तन भयो, जुन 23 र 24 गते सेप्टेम्बर 8 र 9 मा जुन विद्रोह भयो, जुन आन्दोलन भयो, जुन क्रान्ति भयो, त्यो क्रान्ति पुरा भएको छैन साथी हो। देशमा जे सोचेर 52 सालदेखि लिएर जनयुद्धमा 17,000 जनाले ज्यान गुमाए, होइन 62-63 को आन्दोलनमा 19 जनाले ज्यान गुमाए र अस्ति भर्खरको आन्दोलनमा जुन 78 जनाले ज्यान गुमाए, त्यो रगतले अझै पनि सुकेको छैन साथी हो। त्यो आँखाको आँसु अझै पनि सेलाएको छैन साथी हो। आज हाम्रा घाइतेहरू अभिषेक भाइ हिँड्न सक्दैनन्, अहिले भर्खर जितेन्द्र भाइ पेट बाहिर राखेर हिँड्दै थिए, मरो भनेर पवन फालेको हाम्रो पवन साईको हालत उस्तै छ। अझै पनि हाम्रो पोखनामा लक्ष्मण नेपाली भाइ यहाँ गोली लागेर न हात चलाउन सक्छ न खुट्टा चलाउन सक्छ। सुनसरीको एउटा भनौँ न एउटा घरमा एउटा 8 वर्षको बच्चा छ, एउटा 4 वर्षको बच्चा छ, बाउ आन्दोलनमा मारिए, आमाले आत्महत्या गरेर मरिन्, बिचरा उनीहरूको हालत के पुगेको छ। आज दुःखको कुरा भनौँ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर दुःख व्यक्त गर्न चाहन्छु। यो सरकार अस्ति भर्खर हामीसित 6 बुँदे सम्झौता गरेको छ। यो सरकारले बारम्बार जनतालाई धुक्काएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, टोप्पो पनि फरक देखिएको छैन। काङ्ग्रेस, एमाले, माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको हो। यो देशमा किसानका उत्पादन खरिद गर्छु भन्ने सङ्कल्प चाहिएको, जेन्जीका मागहरू म पुरा गर्छु त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको, सहकारी पीडित, लघुवित्त पीडित, मित्र ब्याज पीडितलाई म जसरी पनि पैसा फिर्ता दिन्छु भन्ने सङ्कल्प चाहिएको, मजदुरलाई कसैलाई विदेश गएर मजदुरी गर्नु पर्दैन, यही देशमा रोजगार सिर्जना गर्छु भन्ने सङ्कल्प चाहिएको, यो देशको शिक्षा नेपाललाई ज्ञान भूमिका रूपमा विकास गर्छु, हरेक कुनामा हरेक ठाउँहरूमा एउटा हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेज खोलेर संसारका मान्छेहरू पढ्न आउने ठाउँ नेपाल बनाउँछु भन्ने सङ्कल्प चाहिएको, हरेक घरमा हरेक आँगनमा मैले निःशुल्क स्वास्थ्य पुर्याउँछु, निःशुल्क शिक्षा पुर्याउँछु, हरेक घरमा हरेक मजदुर, हरेक किसान, हरेक श्रमिकहरूलाई म यो देशमा खुसी राख्छु, यो देशमा गरी खाने वातावरण प्रदान गर्छु, नेपाललाई नेपाल बनाउँछु, वीर गोर्खालीलाई गोर्खाली बनाउँछु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देशमा राष्ट्रियता जोगाउँछु, राष्ट्रिय एकता जोगाउँछु, एउटा स्वाभिमान जोगाउँछु, देशको अखण्डता जोगाउँछु, सार्वभौम सत्ता जोगाउँछु भन्ने एउटा सङ्कल्प चाहिएको। हामीलाई सिआइएको आशीर्वाद, रको आशीर्वाद, एमआई6को आशीर्वाद होइन, हामीलाई पाथिभरा माताको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद र उग्रतारा माताको आशीर्वाद चाहिएको। यो देशका हरेक कुनामा विकास र निकास दिन्छु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देश यसरी बनाउँछु, 1 वर्षमा शिक्षा स्वास्थ्य सब फ्री गर्छु, 3 वर्षमा ऋण तिर्छु, 5 वर्षमा करोडपति बनाउँछु भन्ने सङ्कल्प चाहिएको। अमेरिकाले जुन तरिकाले भेनेजुएलामा जुन हालत बनायो, युक्रेनमा जुन हालत बनायो, आज हाम्रो देशमा पनि त्यही हालत बनाउन खोजिँदैछ। पुराना एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिँदैछ। साथी हो, यो देशमा हामीलाई सुशासन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई राष्ट्रिय एकता चाहिएको, नेपालीपन चाहिएको, हरेक देशमा राष्ट्रिय झन्डा चाहिएको, हरेक घरमा राष्ट्रिय झन्डा चाहिएको, हरेक मुटुमा नेपालीपन चाहिएको। हाम्रो भाषा, हाम्रो जात, हाम्रो धर्म, हामीलाई पुस्ता हरेक कुरा फरक होला, 1099वटा कुरा होलान् हामी नमिल्नका लागि, तर एउटा कुरा छ जसले हामीलाई जोडेको छ, त्यो भनेको हाम्रो देश, हाम्रो देशको स्वाभिमान, हामी नेपाली। त्यही भएर धेरै कुरा भन्न चाहन्न। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानमा साथ दिनुहोला। यो देश स्वर्ग जस्तो देश हो, यो देशका जनता भगवान जस्ता छन्। नेताले नेतृत्व गर्न नसकेको हो, नेताले चिनाउन नसकेको हो, जनताले चिन्न नसकेको हो।
देश गरिब होइन, शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो। अब सारा वैकल्पिक शक्ति, सारा पत्रकार, सारा किसान, सारा डाक्टर, सारा इन्जिनियर, सारा जेनजी, सारा नेपाली एकजुट भएर यो देशलाई नयाँ निर्विकल्प शक्ति हामी बन्नुपर्छ। यो देशमा नयाँ सङ्कल्प दिनुपर्छ, नयाँ अठोट दिनुपर्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि हाम्रो देश। ललित प्रसाद देवकोटाले भने जस्तो अल्प छ तर आएको छ हाम्रो देश। संसार हेर्ने गुरु राष्ट्र हो हाम्रो देश। हाम्रो देश संसारकै धनी देश, संसारकै खुसी देश, संसारकै समृद्ध देश हामी बनाउन सक्छौँ भन्ने बाचा गर्दै सबैजना पत्रकारिता भनेको देशको तेस्रो आँखा हो, जनताको आँखा हो, यसलाई सकारात्मक बनाइदिनु होला। पर्सि 27 गते राष्ट्रिय एकता दिवस हामी काठमाडौँ लगायत देशका हरेक कुनामा मनाउँदैछौँ। तपाईँहरू पनि मानिदिनु होला। पशुपतिनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, नेपालका 33 कोटी देवी देवता, 88,000 ऋषिमुनिहरूलाई सम्झिनु होला। संसारको सबैभन्दा ज्ञान, ध्यान सबै कुराको सुरुवात भएको यो गुरु राष्ट्र नेपाललाई साँच्चै गुरु राष्ट्र बनाउन सकियोस्। वसुधैव कुटुम्बकम भाव संसारभरि जगाउन सकियोस्। शिवजीले जस्तो संसारभरि योग फैलाउन सकियोस्, ज्ञान फैलाउन सकियोस्, बुद्धले जस्तो संसारभरि शान्ति फैलाउन सकियोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई नेपाली बन्नुहोस्, नेपाल भन्नुहोस्, सँगै मिलेर राष्ट्रमा अगाडि बढ्नुहोस्। वीर गोर्खालीका सपुत हौँ हामी। महाकाली।